गोरु जुधाई कार्यलाई अगाडि बढाइरहेका छौँ। आदरणीय पत्रकार मित्रहरू, मञ्च अगाडि विशाल केसीसँग सम्पर्क गर्न अनुरोध गर्दछु। खाना खानका लागि विशाल केसीसँग सम्पर्क गरिदिन अनुरोध गर्दछु। देशका विभिन्न भूभागबाट यस माघे संक्रान्ति बेलामा उपस्थित हुनुभएका आम सञ्चारकर्मी मित्रहरू, दर्शक महानुभावहरू, सुरक्षाकर्मी मित्रहरू लगायतका सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँहरूको उपस्थिति साथ सहयोगले नै प्रधानले विक्रम सम्वत 2029 सालमा रैकरमा परिणत गरेको ऐतिहासिक तथ्य भेटिन्छ। 14 विषय तालुकाका क्षेत्रहरू थिए र यहाँ प्राचीनतम कालदेखि नै गोरु जुधाउने कार्यलाई किसानहरूले अगाडि बढाएका थिए। चन्द्र शमशेरका ज्वाइँ विक्रमबहादुर सिंहका छोरा जयपृथ्वीबहादुर सिंहलाई मनोरञ्जन प्रदान गर्नका लागि विक्रम सम्वत 1887मा तारुकाका गोरुधनी किसानहरूले सुरुमा चौतारा गाउँमा गोरु जुधाउने कार्यलाई अगाडि बढाएका हुन् भन्ने ऐतिहासिक धारणा पूर्व प्रधान पञ्च झमबहादुर प्रधानले दिनुहुनका लागि हामी आयोजकको तर्फबाट विनम्रतापूर्वक अनुरोध गर्दछौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू मैदानबाट छेउमा रहिदिन अनुरोध गर्दछु। डोरी टाँगिएको घेरा बाहिर दर्शक महानुभावहरू रहिदिनका लागि अनुरोध गर्दछु। मैदानमा केवल मूल्याङ्कन समिति, स्वयंसेवक मित्र, सुरक्षाकर्मी मित्र र पत्रकार मित्रहरू मात्र रहिदिन अनुरोध गर्दछु। सर्वसाधारण दर्शक महानुभावहरूलाई मैदानबाट बाहिरी भाग अर्थात् डोरीको बाह्य किनारामा रहिदिन हुनका लागि अनुरोध गर्दछु। गोरुहरू जुध्ने क्रम अत्यन्तै तीव्र छ। तारुके किसानहरूले निकै मेहनतका साथ गोरुहरू पाल्ने क्रम विगतका वर्षदेखि निरन्तरता दिइरहनु भएको छ। विगतमा हामी थोरै हल गोरु मात्र जुधाउँथ्यौँ, 10-12 हल गोरुहरू जुध्थे, तर केही वर्ष यता आएर गोरुहरू पाल्ने र जुधाउने क्रम निकै तीव्र रूपमा अघि बढिसकेको छ। 20 हल गोरुहरूको बिचमा आज हामी यहाँ। त्यसै गरी तारकेश्वर गाउँपालिकाले यस मेलाका लागि विशेष सहयोग पुर्याएको छ। गाउँपालिका मार्फत रु 2 लाख सहयोग पनि उपलब्ध भएको छ। तारकेश्वर गाउँपालिकाका अध्यक्ष रमेश सिंहलाई सम्मान गर्नका लागि अनुरोध गर्दछु।
यो गोरुले मिच्छ है, यो ठुलो गोरु छेक्न सकिँदैन फेरि अहिले भन्देखा।
त्यसै गरी
यो गोरुलाई छेक्न सकिँदैन है।
लागि संयुक्त रूपमा सम्मान गर्नका लागि अनुरोध गर्दछु।
बजाउने माछा चिक्ने।
दर्शक महानुभावहरू मैदान खाली गर्नका लागि अनुरोध गर्दछु। यति बेला तारादेवी गाउँको तारे गोरु र शिवराम ढकाल झत्तेको राजा गोरुको बिचमा कडा प्रतिस्पर्धा भइरहेको छ। मैदानको भागमा केवल स्वयंसेवक, गोरुधनी र सुरक्षाकर्मी मात्र रहनका लागि अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरू, दर्शक महानुभावहरू।
सम्मान गरौँ र ग्राउन्डमा हो हल्ला नगरौँ र स्वयंसेवक साथीहरू आफूलाई परिचय साथ यो स्वयंसेवकको आफ्नो विधि र नियमलाई कायम गरौँ, किनकि गोरु जुझ्ने क्रममा हार जित भइसकेपछि भागदौडको क्रममा हामीलाई निकै अप्ठ्यारो पर्नेछ। र दर्शक महानुभावहरू, यो मञ्चमा रहनुभएका आदरणीय प्रमुख अतिथिहरूलाई हेर्न अति अप्ठ्यारो भइरहेको छ। अगाडि रहनुभएका आदरणीय दर्शक महानुभावहरू दायाँ बायाँ रहेर अवलोकन गरिदिनु हुन अनुरोध गर्दछौँ। र झत्तेको गोरु राजा र तारादेवीको गोरु तारे बीच प्रतिस्पर्धा भइरहेको छ। झत्तेको गोरु राजा पाटो वर्णको छ, अहिले माथिल्लोपट्टि छ भने तारादेवीको तारे गोरु अहिले घुमिरहेको अवस्था छ। तारादेवीको तारे गोरु अलि केही ठुलो छ र रातो छ भने झत्तेको गोरु अलि कालो वर्णको, राजा गोरु कालो वर्णको छ। राजा र तारे बीच प्रतिस्पर्धा भइरहेको छ।